पूर्व युवराज पारस शाह बेला बेलामा विवादमा आइरहन्छन्। त्यसैगरी पछिल्लो पटक महाराजगञ्ज स्थित नारायण गोपाल चोकमा मोटरसाइकल चलाउँदा ट्राफिक नियम पालना नगरेकै कारण उनी विवादमा परे। मापसे गरेर हेलमेट समेत नलगाई मोटरसाइकल चलाएका पारसलाई ड्युटीमा खटिएका प्रहरीले सोधपुछ गर्दा उनी प्रहरीमाथि नै जाइलागे। प्रहरीका अनुसार पछि उनलाई सम्झाइ बुझाइ गरी हेलमेट लगाउन लगाएर पठाइएको थियो। केही समय अगाडि पारस पोखरामा रहँदा मोटरसाइकलमा डुलेका विभिन्न भिडियोहरू भाइरल पनि भएका थिए। त्यसो त उनीसँगै उनको मोटरसाइकल पनि चर्चाको शिखरमै रहने गर्छ। यो मोटरसाइकलमा कहिले पारस एक्लै हुइकिन्छन् त कहिले मोडल तथा युट्युबर सोनिका रोकाए पनि हुइकिने गरेकी छिन्। हेर्दा असामान्य लाग्ने यो मोटरसाइकल कुन कम्पनीको हो, मूल्य कति पर्छ, नेपालमा पाइन्छ कि पाइँदैन लगायतका कौतूहलता धेरैलाई होला। उनले चलाउने गरेको motorcycle Harley Davidson Softail Heritage 1995 model हो। 1338 सीसी इन्जिन क्षमताको यो मोटरसाइकल 4900 आरपिएममा 48 एचपी पावर र 2400 आरपिएममा 46.3 एनएम टर्क जेनेरेट गर्छ। हार्ले डेभिडसनको सफ्टटेल हेरिटेज 1995 मोडल हाल नेपालमा उपलब्ध छैन, तर यस मोटरसाइकलको मूल्य हिसाब गर्दा 95 देखि 90 लाखसम्म पर्ने गर्छ। झन्डै 100 वर्षभन्दा लामो इतिहास बोकेको हार्ले डेभिडसन नेपालमा भने विक्रम सम्वत 2075 सालको नाडा अटो सोदेखि मात्रै प्रवेश गरेको हो। हार्ले डेभिडसनको नेपालका लागि आधिकारिक वितरक आइइएमई अटोमोटिभ्स गैरीधारामा 2 करोड खर्चेर सोरुम बनाएको थियो। संसारमा एक शताब्दी राज गरेको हार्ले डेभिडसन नेपालमा भने 3 वर्ष पनि टिक्न सकेन। हाल नेपालमा हार्लेको सोरुम बन्द छ। करिब 15 देखि 16 युनिट मोटरसाइकलको बिक्री गरेको IEM automotives stock motorcycle corporate अफिसबाटै बिक्री गर्न भन्दै सोरुम बन्द गरेको हो। तर पूर्व युवराज पारस भने यो मोटरसाइकलमा हालसम्म पनि सैर गरिरहेका छन्, विवादमा आइरहेका छन्।